म कुनै बाध्यताले म गएँ अथवा कुनै मजबुरीमा म गएर त्यहाँ बस्नु परिरहेको छ। अब मैले कामै पाइनँ, अब म्युजिक भिडियोबाट त म एकदमै पलायन नै भइसकेँ। मैले त्यो कामको अभावमा अथवा पैसा एकदमै दुःख पाएर सर्भाइभल नै गाह्रो भएर त्यो कन्डिसनमा चाहिँ रातो चिया,
रातो टिका निधारमा,
रातो
विराटनगर,
परी,
विराटनगर,
मायालु।
नो विराटनगर। नमस्ते सबैजनालाई, यति बेला क्रिम्सन टिभी हेर्दै हुनुहुन्छ, म हजुरको होस्ट सेन्जल अधिकारी र आज हामीसँग एकदमै एक्सट्रिम लेभलमा ट्यालेन्टेड एक्टर अनि मोडल हुनुहुन्छ बिमलेस अधिकारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दादा।
Thank you so much.
फर्स्टमा त 1.5 महिना, कति एक महिना भइसक्यो होइन नेपाल आएको, अब फेरि पनि welcome भन्न चाहेँ मैले होइन।
एक महिना बढी भयो। Welcome to Nepal. Thank you so much.
फेरि जाँदै पनि हुनुहुन्छ होइन छिटै?
एकदम छिटै फ्लाइ ब्याक गरिरहेको छु युएस। सो या योचोटिको टुर चाहिँ अलिकति पर्सनल लेभलमा चाहिँ रमाइलो भयो, तर मिडियामा चाहिँ त्यति धेरै आउन पाएन भन्नुपर्छ।
हजुर, सो हामीलाई पनि थाहा थिएन हजुरको त्यो एउटा पोस्ट देखेर हामीले थाहा पाएर चाहिँ हजुरलाई भनौँ न मेसेज गरेर कनेक्ट गरेर आयौँ हामी होइन।
एक्ज्याक्टली। हजुर,
त्यसको लागि एकदमै खुसी लागिरहेछ तपाईँलाई। कति 2 वर्षपछि भेट भयो हाम्रो सायद।
2-2.5 वर्ष, अलमोस्ट 2-2.5 वर्ष।
कस्तो भयो बसाइ भनौँ न, अब जाँदै पनि हुनुहुन्छ,
बसाइ चाहिँ कस्तो भयो भने मेरो योचोटिको प्लानिङ खासमा प्लानिङ अनुसार चाहिँ भएन। प्लानिङ चाहिँ अलि लङ टाइम बस्ने गरी आउँछु र मेरो केही प्रोजेक्टहरू प्लानिङ भइरहेको थियो, त्यसमा पनि काम गर्ने गरी आउने भन्ने कुरा थियो। तर इमिडिएटली प्लान चेन्ज भयो, एकदमै सर्ट टाइममा आउने भइसके पछाडि चाहिँ मैले आएँ र पर्सनल लेभलमा एकदमै रमाइलो भयो, फन भयो, फ्यामिली रिलेटिभ्स, फ्रेन्ड्स सबै किसिमको रमाइलो भयो। र अल्सो मेरो जुन फोर्थ कमिङ जुन प्रोजेक्टहरू छ त्यसमा पनि अलिअलि काम गर्न पाएँ। तर यसरी मिडियामा चाहिँ भनौँ न एक किसिमको लो प्रोफाइल जस्तै भयो योचोटिको भिजिट, इन्टरेक्ट गर्न पाएन।
इन्टरेक्ट गर्न पाउनु भएको छैन। हजुर
अनि हिजोको पोस्ट पछाडि चाहिँ धेरैजनाले थाहा पाउनु भयो कि म आएको रहेछु, जुन चाहिँ हाम्रो पशुपति भनेको चाहिँ एकदमै अब सबैलाई थाहा हुने त्यो ठाउँ भएकोले गर्दाखेरि चाहिँ सबैले थाहा पाउनु भयो र त्यस पछाडि अब हाम्रो आज भेट जुर्यो होइन।
हजुर। सो तपाईँ एक महिनै भयो होइन आएको, पोस्ट केही हाल्नु भएको थिएन योभन्दा अगाडि, जस्ट पशुपतिकै मात्र पोस्ट
पोस्ट हालेको थिएँ, पोस्ट त्यो कस्तो भयो होला भने त्यस्तो ठाउँ खोल्ने पोस्ट सायद थिएन होला, बाहिरै अब राम्रो ठाउँ बाहिरको होला टाइपको भयो जस्तो लाग्यो।
त्यही बाहिरै बसेर।
अनि बिचमा हामी होलिडे पनि गएको थियौँ। मेरो फेसबुकमा स्टोरिजमा एकदम धेरै व्यापक रूपमा मैले फोटोहरू हालेको थिएँ। हामी चाहिँ देश बाहिर घुम्न गएको थियौँ, मेरो एक दुईजना एकदमै क्लोज फ्रेन्ड। अनि त्यो पनि कस्तो भयो होला भने त्यो पनि सायद बाहिरकै भन्ने भयो होला, लाइक लोकेसन वाइज होइन।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ कसैलाई त्यो उनी भएन कि म चाहिँ यहाँ छु र यहाँबाट मैले चाहिँ अपलोड गरिरहेको छु भन्ने।
पशुपति भनेपछि अभियसली नेपालमै हो भने।
पशुपति चाहिँ एकदम नेपालै हो, आएको रहेछ। कतिले चाहिँ त्यो अलिकति जाडो टाइपको लुगा छ, बिहानी पख भएकोले मैले त्यो जम्पर लगाएर गएको थिएँ। अनि पहिलाको फोटो होला पनि भन्नुभयो कतिले, कतिलाई चाहिँ त्योसम्म भ्रम भयो कि म आएको होइन, लाइक पहिलाको फोटो पोस्ट गरेकोसम्म पनि कुरा भयो कि।
ए हजुर, ए हजुर हजुर। जस्तो तपाईँले प्रोजेक्ट आउँदैछ भन्नुभयो होइन, के आउँदैछ थोरै खुलाउन मिल्छ?
अलिकति चाहिँ म त्यसलाई
गोप्य राख्छु।
गोप्य नै राख्न मन पराउँछु अहिलेको केसमा, किनकि समयभन्दा अगाडि बोलेको त्यति धेरै राम्रो हुँदैन होइन। डेफिनेटली प्लान हुँदैछ र एकदम एक्साइटिङ रूपमा प्लान भइरहेको छ। जति प्लान भइरहेको छ म आफै अलरेडी एक्साइटेड छु र I hope कि मेरो जति पनि फ्यान हुनुहुन्छ, मलाई मन पराउने आज बिमलेस अधिकारी भनेर आजसम्म पनि मलाई याद गर्नुहुने मेरो फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई म let down नगर्ने किसिमको प्रोजेक्टमा काम गरिरहेको छु।
हजुर
र डेफिनेटली प्लान अनुसारले भयो भने मेरो प्रोजेक्ट चाहिँ एउटा लेभलमा चाहिँ ट्रेन्ड सेटिङ हुन्छ भन्ने मैले एक्सपेक्ट गरेको छु। So I am really really into that project. अब let's see कतिको वर्कआउट हुन्छ।
जस्तो मुभिजहरू पनि धेरै गर्नुभयो, तर दादालाई चाहिँ भनौँ न तपाईँको फ्यान्सहरूले चाहिँ म्युजिक भिडियोमा नै बढी रुचाउनु भयो होइन।
हजुर
म्युजिक भिडियोको किङ भन्दा पनि फरक नपर्ला त्यति बेला होइन, क्राउन नभएको कि नदेखिने क्राउन होइन।
हजुर हजुर, क्राउन नभएको किङ, नदेखिने क्राउन भएको इन्डिभिजुअल।
अब फ्यान्सहरूले चाहिँ अभियसली मेसेज गर्नुहुन्छ होला कहिले कमब्याक गर्ने भनेर होइन, के कस्तो के छ हजुरले चाहिँ के भन्नुहुन्छ उहाँलाई?
मेरो एक्सपिरियन्समा के छ भने युएसको बसाइको क्रममा चाहिँ लगभग एक वर्षदेखिको टाइम, जुन पछिल्लो एक वर्षको टाइमदेखि चाहिँ एकदम धेरै मेरो वेल विशर्सहरूले चाहिँ एकदमै धेरै खोज्नु भएको छ।
हजुर
त्योभन्दा अगाडि चाहिँ सायद मेरो जुन प्रोजेक्टहरू थियो त्योहरू आइरहेको थियो एउटा ग्यापमा, एउटा लेभलमा चाहिँ होइन, उहाँहरूले मलाई एक किसिमले देखिरहनु भएको थियो। तर यो एक वर्ष यता चाहिँ सायद मलाई देख्न एकदमै धेरै कमी भएकोले गर्दाखेरि चाहिँ मलाई मन पराउनु हुने, मेरो भिडियोहरू, मेरो कामहरू मन पराउनु हुने मेरो वेल विशर्सले चाहिँ अनि त्यस पछाडि चाहिँ एकदम व्यापक रूपमा खोज्ने क्रम, अनि मलाई म्यासेजहरू आउने, मैले कुनै पोस्ट गरेँ अथवा कुनै कुनै मिडियामा कुनै माध्यमबाट मेरो कुनै चिज आयो भने चाहिँ कमेन्ट्समा हरेक रूपमा चाहिँ मलाई एकदम धेरै म्यासेजहरू आउँछ, किन युएस जानुभयो, like what made you to go over there, अनि त्यस पछाडि कहिले आउने, तपाईँले को यहीँ राम्रो थियो, तपाईँ जस्तो मान्छे किन जानुभएको, यो किसिमको फिडब्याकहरू चाहिँ मैले एकदम धेरै पाउँछु होइन। त्यसलाई तर मैले एकदम पोजिटिभ रूपमा लिन्छु, किनकि त्यो उहाँहरूको म प्रतिको माया हो होइन, एकदम चोखो माया हो त्यो। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ म एकदम पोजिटिभ रूपमा लिन्छु। कता कता नराम्रो लाग्छ, किनकि मलाई मेरो फ्यानहरूले चाहिँ मलाई एकदम हेर्न खोजिरहनु भएको छ, मलाई कुरिरहनु भएको छ भन्ने कुराले चाहिँ, तर त्यो पनि एक किसिमको मायाको पार्ट हो, त्यसले गर्दाखेरि चाहिँ खुसी लाग्छ।
जस्तो फ्यान्सहरूले भन्नुभयो किन जानुभयो, तपाईँलाई केले गर्दा चाहिँ त्यहाँ जानु पर्यो भन्ने खालको क्वेसनहरू गर्नुभयो भन्नुभयो होइन, त्यो एन्सर दिनु न त आज किन जानुभयो आज चाहिँ?
अब यो कस्तो छ भने म सानैदेखि एकदमै महत्त्वाकांक्षी मान्छे हो। म एक्टर हुनको लागि पनि अल अफ सडन विराटनगरको मान्छे, म 18 इयर्सको थिएँ होला, लुगासुगा प्याक गरेर मोडल बन्नको लागि म काठमाडौँ आएको होइन, किनकि त्यो मेरो एउटा पार्ट अफ my dream थियो, मेरो एम थियो मेरो लाइफको। तर मैले 13-14 वर्ष काठमाडौँमा बसेर मोडलिङ गरिसके पछाडि, एउटा लेभलमा आफ्नो नाम बनाइसके पछाडि मेबी जुन लाइफ मैले अहिले युएसमा बिताइरहेको छु त्यो पनि मेरो एउटा माइन्डमा कतै न कतै थियो। त्यो लाइफ पनि मलाई भनौँ न एउटा सर्ट टाइम ब्रेक भनौँ अथवा त्यसलाई कुन रूपमा लिइन्छ होइन, तर मैले भन्नुपर्दाखेरि चाहिँ त्यो पनि मेरो दिमागमा कता न कता थियो, एउटा पिस अफ माइन्डको लागि हुन्छ कि अथवा कुन रूपमा हुन्छ, मैले त्यो पनि एउटा मेरो माइन्डमा भएको भनौँ, मेरो एउटा विसमा भएको चिज भएकोले गर्दाखेरि चाहिँ त्यही रिजनले चाहिँ म अहिले त्यहाँ छु, त्यहाँ पनि म खुसी नै छु। यो होइन कि म कुनै बाध्यताले म गएँ अथवा कुनै मजबुरीमा म गएर त्यहाँ बस्नु परिरहेको छ भन्ने त्यस्तो कुनै सिचुएसन होइन। मेरो विसले म यहाँ पनि एक्टिभ रूपमा काम गरिरहेको बेलामा त्यो मेरो अर्को एउटा लाइफको जुन एउटा यस्तो पाटो थियो जुन मलाई चाहिँ कुनै न कुनै समयमा चाहिँ भोग्नको लागि चाहिँ म पहिलादेखि नै प्रिपेयर्ड थिएँ, त्यो पार्ट चाहिँ अहिले मैले भोगिरहेको छु होइन। त्यसले गर्दाखेरि चाहिँ मेनली रिजन चाहिँ त्यही हुनुपर्छ मेरो युएस बसाइको।
जस्तो यहाँ बस्दाखेरि चाहिँ सबैजनाले चिन्ने, बाटोमा हिँड्दा पनि भनौँ न फोटो खिच्न आउने, भेट्न खोज्ने हुन्छ, तर त्यहाँ बाहिर गएपछि चाहिँ त्यति चिनिँदैन नि त होइन। त्यतिखेर चाहिँ कस्तो नराम्रो लाग्छ कि लाग्दैन हजुरलाई?
डेफिनेटली त्यो सायद एउटा कलाकार भइसके पछाडि यहाँ जुन युज टु भएको छ त्यो चिज कुनै पनि कहीँ पनि जाँदाखेरि एक्सपेक्ट गर्नु त्यो स्वाभाविक कुरा हो। तर मैले भनिहालेँ, म एकदमै महत्त्वाकांक्षी मान्छे हो पहिलादेखि र ममा चाहिँ कम्प्रोमाइज गर्ने क्षमता चाहिँ एकदमै हाई लेभलमा छ होइन। र मैले अर्को चिज पनि के बुझेको छु भने समयअनुसार चाहिँ आफूलाई बदल्न एकदमै जरुरी छ भन्ने कुरा पनि मैले प्र्याक्टिकल रूपमा बुझेको हुनाले गर्दाखेरि चाहिँ त्यहाँ मैले त्यो चिज पाउँदिनँ भन्ने चाहिँ मलाई म त्यहाँ गएको दिनदेखि नै मेरो दिमागमा अलरेडी सेट भएकोले गर्दाखेरि चाहिँ त्यस्तो चाहिँ मलाई I am well prepare.
भनेपछि वेल प्रिपेयर्ड भएर
तर एउटा नेपाली भइसके पछाडि अमेरिका जस्तो ठाउँमा होइन, नयाँ भाषा, नयाँ कल्चर, नयाँ ल्याङ्ग्वेज, भनौँ न हरेक कुराले हामी नयाँ हुन्छौँ त्यहाँ। कुनै पनि चिज हाम्रो लागि त्यहाँ चाहिँ हामी युज टु हुँदैन सुरुमा। त्यस्तो ठाउँमा गएर चाहिँ यहाँ भएको चिजलाई पछाडि छोडेर, फ्यामिली, रिलेटिभ्स, फ्यान्स अनि त्यस पछाडि फ्रेन्ड सबैलाई छोडेर एउटा नयाँ ठाउँमा गएर जिरो लेभलबाट स्ट्रगल गरेर एउटा आफ्नो एउटा कुनै लेभलमा पुग्नु, त्यो पनि एक किसिमको फन हो। अब त्यो फनलाई इन्जोय गर्दै त्यो मान्छेले चिन्ने त्यो अटोग्राफको त्यो फन चाहिँ सायद त्यो अर्को फनको इन्जोयमेन्टको बेलामा चाहिँ त्यो त्यति धेरै मिस गरिनँ होला सायद त्यहाँ बसाइको क्रममा।
जस्तो नर्मली यहाँ मान्छेहरूले सोच्ने चाहिँ के छ भने अब नेपाली कलाकारहरू बाहिर गएपछि चाहिँ यहाँनिर राम्रो अफर आएन, कमाइ राम्रो भएन भनेर चाहिँ बाहिर जानुभएको भन्ने खालको कन्सेप्ट हुन्छ। अभियसली त्यो तपाईँलाई पनि थाहा छ होइन, धेरै कलाकारहरू बाहिरै हुनुहुन्छ होइन। भनौँ न बाहिर चाहिँ के गर्न जान्छन् कलाकारहरू, पैसै कमाउन जान्छन् भन्ने खालको कन्सेप्ट छ नि जुन, त्यो चाहिँ हजुरले थोरै क्लियर गरिदिनु पर्ने हुन्छ कि।
अब मेरो फ्यानहरू, अब मलाई चिन्नुहुने मिडियाकर्मी या मेरो मिडियाको फ्रेन्ड्सहरू या भनौँ मेरो रिलेटिभ्स फ्रेन्ड्सहरू सबैलाई थाहा छ कि म धेरै भएको छैन युएस गएको र युएस जाने म फोर्थ अगाडिको 4 दिन अगाडिसम्म मैले काम गरिरहेकै अवस्थामा गएको। मेरो त्यो कन्डिसन कहिले पनि आएको थिएन कि अब मैले कामै पाइनँ, अब म्युजिक भिडियोबाट त म एकदमै पलायन नै भइसकेँ। त्यो कन्डिसन मैले कहिले भोग्नु परेको थिएन र जुन बेला म यहाँ थिएँ त्यो बेलामा सर्भाइभलको लागि राम्रो थियो, कहिले पनि त्यस्तो दुःख, कहिले पनि त्यस्तो गाह्रो भएन। मैले 13-14 वर्षको मेरो यहाँ बसाइको क्रममा जुन काम गरेँ त्यो करियर राम्रो थियो। र मेरो केसमा चाहिँ म अब सबैको तर्फबाट बोल्न सक्दिनँ, सबैको आफ्नो परिस्थिति होला, सबैको आफ्नो सिचुएसन्स होला, आफ्नो भोगाईको क्रममा चाहिँ उहाँहरूले आफ्नै एउटा निर्णय लिएर जानुभयो होला। तर मेरो केसमा चाहिँ मैले भनिहालेँ कि पैसा भन्दा पनि मेरो एउटा स्टेट अफ माइन्ड जुन मैले मेरो लाइफको लागि प्लान गरेको एउटा पार्ट निभाउनलाई म गएको हो। मैले त्यो कामको अभावमा अथवा पैसा एकदमै दुःख पाएर सर्भाइभल नै गाह्रो भएर त्यो कन्डिसनमा चाहिँ म चाहिँ गएको होइन। डेफिनेटली म त्यो चाहिँ आज क्लियर गर्न चाहन्छु।
हजुर, जस्तो पछिल्लो समयको कति धेरै कलाकारहरूलाई चाहिँ पेट्रोल पम्पमा भेटियो अनि रेस्टुरेन्टमा भाँडा माझ्दै गरेको पनि भेटियो भन्ने खालको कुरा आएको भएर चाहिँ मैले हजुरलाई यो कुरा सोध्न मन लागेर जोडेको कुरा हो होइन। ओके, यो कुरा त छँदैछ, फेरि जाँदै हुनुहुन्छ, फेरि फर्किँदै पनि हुनुहुन्छ मार्चमा होइन, एकदमै धेरै गर्मी पनि छ हजुर, सायद यहाँ पसिनै पसिना हुनु भइसकेको छ।
हजुर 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 हजुर। म लाइक तपाईँले देख्न सक्नुहुन्छ कि लाइक यो कस्तो भने म एक महिना भयो, एक महिनाको क्रममा चाहिँ त्यो अझै युज टु भएको छैन वेदर। अनि फेरि म यहाँ पनि एकदम ट्राभल गरिरहेको छु, जस्तै विराटनगर बसेँ भनिहालेँ, म देश बाहिर पनि गएको थिएँ यही ट्रिपको बिचमा। अनि त्यो एउटा वेदरमा चाहिँ म त्यो एडजस्ट भइसकेको छैन, त्यसले गर्दाखेरि चाहिँ मेरो यो डेलीको प्रब्लम भइरहेछ। बाहिर निस्किँदाखेरि पनि लाइक पुरै पसिनाले भिज्ने, एकदमै इची प्रब्लम त्योहरू चाहिँ भइरहेछ। यो चाहिँ खास वेदरको प्रब्लम हो, म एडजस्ट नभएको।
जस्तो हजुर, फ्यान्सहरूलाई भेट्नुभयो भेट्नु भएन, के भयो?
भेटेँ मैले, मेरो फ्यु फ्यान्सहरू चाहिँ भेट्ने मौका पाएँ।
हजुर, के भन्नुभयो उहाँहरूले चाहिँ, कस्तो रेस्पोन्स आयो?
उहाँहरूको चाहिँ मेनली चाहिँ के आउँदैछ, लाइक कहिले हेर्न पाउने होइन, स्क्रिनमा कहिले देख्न पाउने, लाइक हामी एकदमै आतुर छौँ।
स्क्रिनमा कहिले देख्ने हजुरलाई होइन?
अनि कुनै पनि लाइक उहाँहरूले इक्जाम्पल दिनुभयो अहिले एक दुईवटा चलेको गीतहरूको चाहिँ, लाइक योमा तपाईँलाई इमेजिन गर्थ्यौँ, तपाईँ यहाँ भएको भए तपाईँले गर्ने गीत हो होइन, त्यसमा चाहिँ हामी तपाईँलाई मिस गर्छौँ, सुन्दा ओर्दा तपाईँले गर्ने टाइपको गीत लाग्छ, अब कहिले हेर्न पाउने, त्यस्तो गीतहरू बनिरहेको छ, तपाईँ चाहिँ कहिले आउने, कहिले काम गर्ने भन्दाखेरि मैले उहाँहरूलाई आफ्नै लेभलले कन्भिन्स गर्ने ट्राई गरेको छु। अब hopefully they are convince.
कुरा त छँदैछ, अब हामीसँग थोरै गेम सेगमेन्ट पनि छ, थोरै रमाइलो पनि गरौँ होइन। गेमको नाम चाहिँ विस्पर च्यालेन्ज छ होइन।
Okay, sounds is interesting.
Okay, अनि मैले हजुरले यो इयरफोन लगाउनु पर्ने हुन्छ, मैले चाहिँ ठुलो साउन्डमा लार्ज भोल्युममा बजाइदिन्छु र
त्यसले गर्दा चाहिँ मैले सुन्न सक्दिनँ।
मैले बोलेको नसुन्ने होइन, अनि मैले के भनिरहेको छु हजुरले चाहिँ मेरो लिपसिङ हेरेर हजुरले भन्नुपर्ने हुन्छ।
Okay okay okay, sure.
Okay, try गरौँ है त कस्तो हुँदो रहेछ।
अनि हार्यो भने पनिसमेन्ट त केही छैन नि?
पनिसमेन्ट छ अभियसली, त्यतिकै थाहा हुन्छ, surprise।
के छ त्यो, के भन्न मिल्छ? Oh my God, I'm thrilled. अलिक सजिलो सजिलो है।
रातो टिका निधारमा, रातो टिका निधारमा, रातो टिका निधारमा,
रातो चिया,
रातो टिका निधारमा।
रातो रातो टिका निधारमा,
यस, मिल्यो अर्को है त। ओके, नेपाली नै। विराटनगर,
परी,
विराटनगर,
मायालु।
नो, विराटनगर, बिस्तारै हुन्छ, विराटनगर, विराटनगर,
I give up. What was that?
Biratnagar.
I feel ashamed now. आफ्नो ठाउँको नाम मिलाएन।
ओके, नेपाल।
नेपाल,
यो चाहिँ थाहा भयो, कसरी थाहा भयो? ओके, अर्को। Adhikari rocks, Adhikari rocks,
Biratnagar again.
No, Adhikari rocks, Adhikari rocks,
कहाँ हो घर? अधिकारी rocks.
Adhikari rocks. Yes.
ओके, म्याचिङ म्याचिङ कलर भएछ, म्याचिङ म्याचिङ कलर भएछ।
Matching matching colour.
यस। कस्तो गर्मी है।
अलिक गर्मी है।
Okay, Crimson TV, Crimson TV, Crimson TV, Crimson TV, Crimson TV.
Crimson TV.
Okay, सक्यो सक्यो।
So I lost in one question, right?
मसँग पनि खेल्न मन छ?
Okay, let's do it.
equal equal हुन्छ नि त होइन? अनि त्यसपछि कसले Punishment पाउँछ?
Yeah, okay, let's do it. Okay, ल
ओके, हजुर याद गर्नु, मलाई पनि भनिदिनु है नेपाली कि इङ्ग्लिस भनेर।
ल, ओके।
ओके, म पनि यही गीत होला
मनपर्ने गीत हो।
पर्छ, मेरो सलमानको गीत हो।
Okay.
Ready.
Pizza, pizza, pizza.
Base curry
I cannot be loud. Pizza.
Pizza मेरो favourite food.
Okay, so झन्डा,
नेपाली कि इङ्ग्लिस?
झन्डा, झन्डा,
चङ्गा, चण्डाल,
झन्डा, झन्डा, झन्डा। हामी देशको गौरव झन्डा, नेपालको झन्डा।
झन्डा,
So aeroplane.
Aeroplane.
You got it. किन हुन्छ माया, किन हुन्छ माया, किन हुन्छ माया, किन हुन्छ माया,
नेपाली के हुन्छ?
किन हुन्छ माया?
किन हुन्छ माया?
अब last.
ल,
Blackmail, blackmail,
Black paint,
blackmail.
mail, blackmail.
You got it, you won.
सक्यो। आमा, म कति बेस गरी बोल्यो हो, लाउड होइन, थाहा थिएन, लिपसिङ हेरेर थाहा भयो।
मैले लाउड बोलेर चाहिँ थाहा भयो हो, सुनेन नि, लिपसिङ हेरेर थाहा भयो।
ओके, पनिसमेन्ट चाहिँ तपाईँ एकदमै खराब गाउनुहुन्छ अरे भन्ने सुन्नमा आएको थियो होइन?
त्यो लिपसिङ गर्नेले सुनेर थाहा भयो होला सायद।
ओके, गीत गाइदिनु हजुरलाई मनपर्ने।
खास त अब गाउनलाई हिम्मतै आइरहेको छैन, तर this is my punishment, so I'll take it. गीत गाउनु पर्दाखेरि चाहिँ सायद आफ्नै गीत गाउँछु होला, किनकि लिपसिङ गर्दा प्र्याक्टिस अलिअलि भएको थियो होला, सो I feel easy होइन। शिव परियारलाई म एकदमै धेरै सरी भन्न चाहन्छु यो भिडियोबाट, because म दुस्साहस गर्दैछु शिवको गीत गाउने। सो यो चाहिँ मेरो एउटा one of the hit number थियो। अलिकति नजर तिम्रो झुकाएर आऊ, बादल जस्तो कालो केस फुकाएर आऊ। That's it.
Okay, यस्तो राम्रो छ, कसरी वर्स्ट भयो कि?
Thanks. I don't think so.
राम्रो छ, जे होस् राम्रो छ।
Thank you. Thank you so much.
Okay, last चाहिँ के गर्नुपर्ने हुन्छ भने एउटा कुनै मुभीको या हजुरलाई मनपर्ने डायलग डेलिभरी गरिदिनु पर्ने हुन्छ, हजुरकै मुभीको गरिदिँदा पनि भयो।
मलाई त्यस्तो फेभरेट डायलग मैले कहिले गर्नै पाइनँ क्या, लाइक यस्तो गर्न पाए हुन्थ्यो भन्ने त्यो एउटा आर्टिस्टको, आर्टिस्ट जहिले पनि लोभी हुन्छ जस्तो लाग्छ कि, त्यो चाहिँ मैले कहिले पनि फुलफिल चाहिँ भएन। त्यही मैले एउटा डायलग सोच्नु पर्दाखेरि चाहिँ मेरो एउटा मुभी जुन चाहिँ रिलिजै भएन, तुलसी भन्ने फिल्म चाहिँ अब सुन्नमा आएको छ रिलिज छिट्टै रिलिज हुन्छ ढिलो भए पनि भन्ने होइन। म त्यसको एउटा डायलग थियो, त्यो चाहिँ खासमा जातीय प्रथासँग जोडिएको कथा थियो, त्यो फिल्मको विषयवस्तु चाहिँ जातीय प्रथा थियो। अनि त्यसमा चाहिँ एउटा डायलग छ, एउटा केटा चाहिँ एउटा भनौँ न, म चाहिँ पर्सनली जातभात यो चिजलाई बिलिभ गर्दिनँ होइन, तर त्यो क्यारेक्टर जुन गाउँमा छ उसले चाहिँ जातीय प्रथा त्यो चिज संस्कारमा हुर्केको भएकोले गर्दा उसले साथीसित कुरा गरिरहेको हुन्छ र उसलाई चाहिँ एउटा सो कल त लोवर कास्टको केटी चाहिँ मन परेको हुनाले उसले चाहिँ साथीलाई भनिरहेको हुन्छ होइन। त्यसमा डायलग के थियो भने, तुलसी वास्तवमा तुलसी कति राम्री छ है, हाम्रो जातको नभइदिएको भए कति राम्रो हुन्थ्यो होला, सायद उसलाई म मेरो मायाको प्रस्ताव पनि गर्थेँ होला, तर के गर्नु तुलसी हाम्रो जातकै परिन। That's it. उसले चाहिँ लाइक साथीसित त्यो लभको बारेमा फिलिङ्स सेयर गरिरहेको हो।
छिटै रिलिज होस् हजुरको यो मुभी होइन?
I hope to.
Okay, लास्टमा फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज छ?
मेरो फ्यान्सहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, आजको दिनसम्म मलाई जति पनि साथ दिनुभएको छ, माया गर्नुभएको छ, जति पनि सपोर्ट गर्नुभएको छ र त्यो सपोर्ट, त्यो माया, त्यो साथ चाहिँ मैले विभिन्न माध्यमहरूबाट पाइरहेको हुन्छु, जस्तै सोसियल मिडियाहरूबाट, पर्सनली, टेक्स्ट मेसेजेस, जति पनि मिडियाहरू छ, त्यो सोर्सहरू छ, सबैबाट पाइरहेको हुन्छु। त्यो मायालाई चाहिँ कायमै राख्नु होला र तपाईँहरूले जुन एक्सपेक्ट गर्नुभएको छ कि म किन आइरहेको छैन अथवा कहिले आउँछु, त्यो किसिमको जुन तपाईँहरूको एउटा कौतूहलता छ मनमा, त्यो चिज चाहिँ म छिटै पुरा गर्दैछु। मेरो केही कामहरू छिटै आउनेछ, त्यसमा म काम गरिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ त्यति बेलासम्मको लागि चाहिँ जुन माया मलाई गरिरहनु भएको छ, प्लिज त्यो माया चाहिँ कन्टिन्यू राख्नु होला। केही यस्तो चिज लिएर आउँछु जुन चाहिँ तपाईँहरूको कौतूहलतालाई मेटाउँदै तपाईँहरूले डेफिनेटली माया गर्नुहुन्छ भन्ने आशा राखेको छु। Thank you so much तपाईँहरूको अहिलेसम्मको सपोर्टको लागि।
पर्सि जाँदै हुनुहुन्छ, त्यसको लागि have safe journey.
Thank you so much. I will miss you guys, miss Nepal and everything.